हामी चाहिँ सतर्क रहनुपर्छ होइन, अखैयातिर होइन, त्यतै छेउछाउतिर कुनै गाउँतिर हुनेहरू जानु अलिक या सकिन्छ पात्रातिर गएर बस्ने या नत्र भने यता ठाउँतिर आउनु होइन। तर यसरी आगलागीमा बस्नु चाहिँ खत्रै हो है हाम्रो लागि है। अब कहिलेकाहीँ जङ्गलमा यसरी आग लाग्छ यहाँनिर, गर्मी अहिले धेरै गर्मी भएको कारणले आगो पनि लाग्ने हो होइन। ल के भन्ने, यो खरानी उडेर यसरी आइरहेछ, त्यसलाई के भन्ने हो। वेट, रुक रुक रुक, यसलाई म चलाउन चाहन्थेँ तर गयो कि छोडिदिनु, केही छैन होइन। अहिले म सरेर बेग्लै ठाउँमा आएको छु। म त्यति बेला म पनि त्यही ठाउँमा बस्थेँ होइन, त्यो आग लागेको ठाउँमै त्यहीँनिर होइन, अखैया त्यहीँ बस्थेँ म पनि। 6-7 महिना त्यहीँ बसेँ म। म सरेको धेरै भएको छैन तर मेबी आज कति तारिक हो, 11 12 10 12 दिनै भयो, जति तारिक हो आज त्यति दिनै भयो, म 15 दिन भयो ए भनौँ न यहाँ सरेर आएको होइन यो ठाउँमा। मेबी आज म त्यहाँ हुन्थ्यो भने हामी पनि अब भाग्नुपर्ने अवस्था होइन, त्यो अखैया छोडेर हिँड्नुपर्ने, अर्को ठाउँमा गएर बस्नुपर्ने अवस्था हुन्थ्यो कि केही होइन। जे भए पनि छोडेर आयो, राम्रो गरियो कि, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थ्यो हो कि। राम्रो ठाउँ थियो बस्ने ठाउँ होइन, राम्रो थियो बस्ने ठाउँ, सुविधाहरू एकदम राम्रो थियो होइन। त्यो छोडेर यहाँ आयो, त्यहाँ अब धेरै टाढा भयो, काममा आउनु जानु होइन। अब बेलुका जाने बेलामा धेरै रात पर्ने भएको कारणले 11-12 बजे रुम पुगिन्थ्यो, खाएर सुत्ने बेलामा अब बिहान उठेर फेरि 5 बजे आउनु गाह्रो हुन्थ्यो, त्यही भएर नि यता सरियो होइन। सो जे भयो राम्रोको लागि भयो, छोडियो, एकदम राम्रो गर्यो। अहिले यो समयमा हामी त्यहीँ हुने हो भने हामी कता भाग्ने होइन, कता जाने, टुङ्गो हुँदैन थियो कि। सो राम्रै गरेर छोडेर आएँ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थ्यो, हो रहेछ कि। सो मैले यस्तो राम्रो सुविधाजनक ठाउँ छोडेर आएँ होइन, मैले यस्तो ठाउँ छोडेर गएँ, यस्तोमा यस्तो नगर्नु पर्थेछ भनेर रिग्रेट नगर्नुहोस् कसैले पनि, जे हुन्छ राम्रैको लागि हुन्छ। मलाई सुरु सुरुमा आउँदा चाहिँ 2-3 दिन अलिकति कस्तो लाग्यो, तर पछि ठिकै छ भन्ने भयो। जे होस् रिग्रेट चाहिँ गर्नु हुँदैन कि यस्तो ठाउँ छोड्यो भनेर, जे हुन्छ राम्रैको लागि हुँदो रहेछ भन्ने कुरा आज प्रमाणित भयो नि त। मैले मेरो अब होइन भोगेअनुसार, मैले भोगेको कुरा अनुसारको भयो यो चाहिँ। सो अहिले चाहिँ यो ठाउँमा भयो भने यहाँ खरबुजा बारी, कति खरबुजा खानु मन लाग्छ मलाई, म जति बेला पनि लिएर खान सक्छु होइन। खरबुजै खरबुजा छ यहाँनिर होइन, खरबुजा लिएर खान्छु म। अनि अर्को भनेको अब रुम यहीँ छ, त्यहीँ छ रुम होइन, त्यो होइन रुम त्यो कहाँ हो त यार साथीहरू, कहाँ त्यो रुमहरू हेऱ्यो, त्यो भनेको कुखुरा परेवाहरू राख्ने खोर हो, त्यसमा म बस्छु त, त्यो होइन। सो यो खरबुजा चाहिँ अब कति खाने होइन, जति छ खरबुजा इनफ, जति भन्यो भने खरबुजा यहीँ छ। यो आफ्नै खेत हो होइन, हाम्रै सरको खेत हो, यहीँनिर बसेको छौँ हामी, जति मन लाग्छ खाँदा हुन्छ, नो प्रब्लम होइन। हाम्रो त यही हो, अब बिहान उठ्यो खरबुजा खायो काममा गयो होइन, खरबुजा खाने काममा जाने, बेलुका आउने अब खानासाना खाने खरबुजा खाने, त्यही हो कि फलफुल खाने। राम्रै छ है, चलिरहेको छ गाइस। रुममा देखाइदिन्छु म होइन, रुममा पनि ठिक छ, यहाँको रुम त ठिकै छ। सो यो हो रुम, देख्यो त, यो रुम एसी पनि छ नि फेरि, रुम यस्ता नि एसी पनि छ गाइस, एसी पनि छ, भिआइपी होइन नि तर पनि यस खेतबारीको बिचमा भयो नि एसी छ भिआइपी तरिकाको। सो यो चाहिँ अब म बस्ने ठाउँहरू होइन। पहिले पनि एउटा मैले भिडियो हालेको थिएँ नि, मतलब यहीँनिर बसेर है, त्यो साथीहरू छोडेर यहाँबाट गइसक्यो अर्को ठाउँ होइन, म यहाँ आएको छु। अनि पहिलो भिडियो दोस्रो भिडियोमा होला सायद मेबी मेरो, मैले आर्मी क्याम्प छ यहाँनिर, फाइटरहरू उडिरहेको छ भन्थेँ नि यहीँनिर यहीँ। सो त्यहाँबाट अहिले चाहिँ अब उडेको छैन होइन, त्यहाँ नजिकै जानु पनि अब भोलितिर म गएर भिडियो त्यहीँनिर देखाइदिन्छु। त्यहाँबाट धेरै टाढा छैन, यहाँबाट त्यही हो 2 मिनटको 3 मिनटको बाटो होइन। सो त्यहाँबाट म देखाइदिन्छु क्याम्पमा। यहाँ आज भने प्लेन पनि आउनु थालेको छ, मतलब यो लोकल प्लेन भनौँ न, यहाँ आउने होइन, लोकल यात्रुहरूलाई जाने त्यही हो। यहाँ त यहीँको अब आर्मीहरू कमान्डोहरू जस्तै तिनीहरूको हुन्छ नि त। यो सिधा क्याम्प है त, यो अर्को हाम्रो क्याम्प हो होइन। यो मैले एकचोटि यो पनि देखाएको थिएँ। यहाँ दाईहरू बस्नुहुन्थ्यो, सबैजना गइसक्यो। अहिले सिजन सकेर सबैजना यो ठाउँ छोडेर गयो। तर सिजन सकियोस् नसकियोस् म चाहिँ यो ठाउँ छोडेर कहीँ पनि हिँड्दिनँ होइन। यहीँ बसेको थिएँ, यहीँ गरेको थिएँ, यहीँ गर्छु। कति वर्ष बस्नु छ यहीँ बस्छु गर्छु भने अब ठाउँ होइन जतै गए पनि एउटै हो। जुन ठाउँमा सरे पनि फेरि सुरु गर्नुपर्छ, जिरो लेभलदेखि सुरुवात गर्नुपर्छ। सो यहाँ आएर होइन यति धेरै उसम्म भइसकेपछि जिरो लेभलदेखि फेरि अर्को ठाउँमा गएर सुरुवात गर्नु त के फाइदा भयो? केही फाइदा छैन, नयाँ फाइदा छैन। त्यही भएर म चाहिँ जहाँ छु जस्तो ठाउँमा बसेको छु त्यहीँ बस्छु होइन। यदि हुन्छ त्यहीँबाट हुन्छ, हुँदैन हुँदैन होइन। तर यहाँ यो होइन नहोला अरे, आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर सधैँ त नहुने कुरा हुँदैन नि त। कुनै न कुनै दिन त अवश्य आउँछ नि त त्यो होइन, हुने समय त आउँछ नि त। सो त्यही भएर सिजन यहाँ सके पनि, यहाँ सिजन सके पनि काम यहाँनिर टुट्दैन होइन। स्ट्रबेरीको सिजन सक्यो तर सब्जी खेतमा अझै पनि काम छ होइन। 8, 9, 10 घन्टासम्म सब्जी खेतमा काम गरिरहेको छौँ हामीले। सो यहाँ छोडेर नगएको राम्रै भयो होइन। अब कति ठाउँमा अहिले काम भनेको छैन, यहाँबाट भनेको अब भारदा लान्छ होइन। स्ट्रबेरीको चारो काट्नु, फिता काट्नु भनौँ न, अब बिरुवा अर्को सिजनको स्ट्रबेरीको बिरुवा रोप्ने त्यो काट्न लान्छ उसले होइन, हर ठाउँमा काममा लान्छ। जस कामको लागि यहाँनिर होइन टेन्सन चाहिँ छैन कि 9 घन्टा 8 घन्टा भइरहेको छ कि। बिहान 6 बजेदेखि 7 बजेदेखि 12 बजीसम्म गर्दा नि, फेरि 4 बजेदेखि 9 बजीसम्म गर्दा नि भइरहेछ होइन। 10 घन्टा 9 घन्टा त किन धेरै चाहियो होइन। म दिनमा 8-9 घन्टा ढेडिने मात्र भयो भने पनि धेरै ठुलो कुरो हो कि। काम नभएको दिन त कामै नहुँदा झन् 3-4 घन्टै मात्र भयो भने धेरै ठुलो कुरो हो कि। 15-20 रुपियाँ मात्रै भयो भने पनि होइन। मान्छेको ठाउँमा कति ठाउँमा त 10-15 दिन काम नभएर सुतेर बसेको थियो नि, यहाँ त दिनका काम भइरहेछ। सो यहाँबाट छोडेर चाहिँ म जाँदिनँ, यहीँ बस्छु होइन गाइज। सो होइन अब आजको लागि यस्तै हो, फेरि भेटौँला अर्को भिडियोको साथ। See you guys.